नमस्ते, मेरो नाम प्रनिशा आचार्य, मेरो घर हल्दीबारी 5 जलथर र म अहिले 12 कक्षामा अध्ययन गर्दैछु। आज ओके भिडियोमा इन्टरभ्यू दिन पाउँदा एकदम खुसी लागेको छ।
सर्वप्रथम प्रनिशाजीलाई हाम्रो ओके भिडियोमा धेरै धेरै स्वागत छ र हामीलाई यसरी समय दिनुभएकोमा हामी धेरै आभारी छौँ ओके भिडियो मार्फत। र हजुरले ओके भिडियो एक वर्षदेखि वाच गरिराख्नु भएको रहेछ, होइन? अनि अहिले चाहिँ हाम्रो ओके भिडियो चाहिँ कस्तो लागिरहेछ हजुरलाई?
मैले यो भिडियो हेर्दाखेरि नयाँ नयाँ अनुहारहरू देखेँ, नयाँ नयाँ मान्छेहरूको प्रस्तुतिहरू देखेँ र मलाई एकदम राम्रो लाग्यो यो भिडियो। तपाईँहरूले बुढाबुढीहरूलाई, सानो सानो केटाकेटीहरूलाई पनि चान्स दिनुभएको रहेछ र मैले यो भिडियोमा हाम्रो गाउँ इष्टमित्रहरूलाई पनि देखेँ र हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो भिडियो मार्फत देखेँ र मैले यहाँ सर्ट मुभी पनि देखेँ, एकदम एक्साइटिङ रहेछ सर्ट मुभी र नयाँ नयाँ गीतहरूको छायाङ्कनहरू पनि देखेँ, एकदम राम्रो लाग्यो मलाई।
ए हो र? अनि यसमा चाहिँ प्रनिशाजी, के के कमी कमजोरी देख्नुभयो यसमा? अब हामीले चाहिँ अब नयाँ नयाँ कलाकार भनौँ न, हाम्रै गाउँको लोकल मान्छेलाई चाहिँ यसरी चान्स दिउँ, उहाँहरूलाई पनि केही बोल्ने मौका पाओस् भनेर चाहिँ यसरी हामीले चाहिँ उहाँहरूलाई यसरी दिइरहेको छौँ भिडियो गर्नु, होइन? त्यसमा चाहिँ हजुरले चाहिँ के के चाहिँ कमी कमजोरी देख्नुभयो र कस्तो लागिरहेछ उहाँहरूको अभिनय, केही भनिदिनु पर्यो, उहाँहरूलाई पनि यसो केही प्रोत्साहन मिल्छ कि?
कमी कमजोरीको कुरा गर्दाखेरि चाहिँ यहाँ जति पनि कलाकारहरूले यहाँ आफ्नो ट्यालेन्टलाई प्रस्तुत गर्नुभयो, उहाँहरूले त्यति धेरै क्यामेरामा अलिक लजाए जस्तो अनुभव फिल गरेँ मैले चाहिँ। र उहाँहरूलाई म के भन्न चाहन्छु भने, जति पनि उहाँहरूले अब सुट गर्नुहुन्छ, भिडियो सुटहरू गर्नुहुन्छ, उहाँहरूले क्यामेराको सामु नलजाइकन निर्धक्क साथ गरिदिनु होला। र हाम्रो गाउँघरको दिदीबहिनीहरूले केही पनि चान्सहरू पाउनुभएको थिएन र यो ओके भिडियोले गर्दाखेरि थुप्रै गाउँघरका दिदीबहिनीहरूले आफ्नो ट्यालेन्ट सो गर्ने मौका पाउनुभएको छ र अझै यस्तै गर्नुहोला र नलजाइकन गरिदिनु होला भन्न चाहन्छु।
प्रनिशाजी, हजुरलाई एउटा कुरा सोध्नु मन थियो। र हाम्रो ओके भिडियोमा तपाईँलाई चाहिँ यसरी इन्भाइट गर्दाखेरि हाम्रो भिडियोमा केही खेलिदिनुहुन्छ कि, केही भन्न चाहनुहुन्छ कि?
अहिले चाहिँ म केही भन्न सक्दिनँ, तर इन फ्युचर म हजुरहरूलाई इन्फर्म गरौँला।
प्रनिशाजी, यति भनिदिनु भयो, धेरै धेरै धन्यवाद। अरू पनि तपाईँलाई केही क्वेसन गर्न चाहन्छु, होइन? हजुरलाई चाहिँ हाम्रो च्यानलमा चाहिँ कस्तो कस्तो किसिमको चाहिँ अब मोडलहरू राख्दा, होइन, कस्तो कस्तो किसिमको चाहिँ कलाकारहरू राख्दा राम्रो होला?
नयाँ नयाँ अनुहारहरूलाई अपर्च्युनिटी दिनु पर्यो र उहाँहरूले पनि आफ्नो ट्यालेन्टहरू प्रस्तुत गर्न पाउनुहुन्छ। नयाँ नयाँ अनुहारहरू ल्याउँदाखेरि दर्शकहरूलाई हेर्नमा पनि अलिक मजा हुन्छ र सानैदेखि कसैले पनि सिकेर आएको हुँदैन र हजुरहरूले नयाँ नयाँ अनुहारहरूलाई केही सिकाएर पनि यो भिडियोहरूमा ल्याउँदा हुन्छ। मैले यो च्यानल हेर्दाखेरि चाहिँ यो च्यानलमा अलिक सब्सक्राइबरहरू चाहिँ कम्ती देखेँ र यो च्यानललाई अझै माथि लानको लागि चाहिँ यसमा अलिक सब्सक्राइबरहरूको बढी आवश्यकता पर्दछ।
र प्रनिशाजी, हजुरले चाहिँ हाम्रो जुन चाहिँ अब नेपाली दाजुभाइ, इष्टमित्र, होइन, दिदीबहिनी, भाइ बहिनी, आफ्नो इष्टमित्रहरू छन् नि जुन विदेशमा, खाडी मुलुकमा भयो, कतार, दुबई, साउदी, होइन, तपाईँको मलेसियामा छन् हाम्रो दाजुभाइ, इष्टमित्र, दिदीबहिनीहरू, अब अमेरिकातिर, अब बेलायततिर, संसारमा छन् नि हाम्रो नेपाली दाजुभाइहरू, उहाँहरूको लागि चाहिँ जुन हाम्रो यो ओके भिडियोमा चाहिँ अब प्रनिशाजीले चाहिँ कमी कमजोरी देख्नुभयो, होइन, सब्सक्राइबरहरू, होइन, उहाँहरूलाई चाहिँ तपाईँले के भन्नु चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने, नेपालमा बस्ने जति जति पनि हुनुहुन्छ र विदेशमा हाम्रो दाजुभाइहरू जति पनि हुनुहुन्छ, नेपाल विदेश सबैजनाले सपोर्ट गरिदिनु होला र अलिक सब्सक्राइबरहरू सब्सक्राइब गरेर यसको सब्सक्राइबर बेसी गरिदिनु भयो भने अझ यो भिडियोलाई राम्रो हुनेछ। र मैले यो भिडियो हेरिसक्दाखेरि चाहिँ भिडियोहरू चाहिँ एकदम राम्रो राम्रो लाग्यो र भिडियोहरू राम्रो भएअनुसार यसमा अलिक सब्सक्राइबरको कमी भएको देखेँ र सब्सक्राइबरहरू बढाउनु पर्ने आवश्यक छ यो भिडियोहरूमा।
हस् त प्रनिशाजी, यसरी हाम्रो विदेशमा बसेका नेपाली दाजुभाइलाई चाहिँ एउटा सानो सन्देश दिनुभयो कि हाम्रो यो च्यानलमा चाहिँ सब्सक्राइबरको कमी देख्नुभयो हो। हाम्रो यो च्यानलमा चाहिँ अब राम्रो राम्रो भिडियोहरू, राम्रो राम्रो भिजुअलहरू छन्, तर यो भनौँ न हाम्रो सब्सक्राइबरको कमी कमजोरी देखिरहेको छौँ। अब भिडियो अनुसार अलिक सब्सक्राइबर छैन। हजुरले यति हामीलाई सपोर्ट गरिदिनु भयो र हाम्रो नेपाल दाजुभाइलाई चाहिँ यसरी चाहिँ एउटा रिक्वेस्ट गर्नुभयो, एउटा चाहिँ हामीलाई सब्सक्राइबरको आवश्यक छ भनेर।
अन्तमा एउटा क्वेसन हजुरलाई, यो ओके भिडियोमा जस्तो कि अब हजुरले हेर्नुभयो होइन, सानोदेखि अब बुढाबुढी होइन, केटाकेटी सबै छन्, गरिरहेछन्, टिनेजरहरू पनि छन् होइन। अब यसरी हजुरले भनिदिनु भयो होइन, नयाँ नयाँ कलाकारहरूलाई यसरी चान्स दिनु पऱ्यो होइन, आमाको पेटबाट कसैले सिकेर आएको हुँदैन, हामीले चाहिँ यसरी चान्स दिनु पऱ्यो। यसरी मैले पनि यहाँ गाउँमा चाहिँ यसरी मान्छेहरूलाई यसरी अपर्च्युनिटी दिइरहेको छु, तर अब सबैको एउटै सोच हुँदैन होइन प्रणिशाजी?
हजुर।
अब कसैले चाहिँ अब भनौँ न अब नेगेटिभ सोचिरहेका हुन्छन्। अब हजुर एजुकेटेड हुनुहुन्छ होइन, अब पोजिटिभ सोच दिनुभयो र आज हजुर चाहिँ हाम्रो च्यानलमा चाहिँ मूल्यवान समय चाहिँ हामीलाई यसरी दिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। नमस्ते।
हस्।